Work and prosperity always help you earn success in the life. Namaste and warm welcome to you all in another episode of the show, Beauty Pageant Journey. This is your program host, Rojika Pokhrel. On this episode, we have Mr. Tharu 2021, Mr. Prashant Huzdar. Let's welcome him on the show. Hi Prashant ji, welcome to the show Beauty Pageant Journey.
Hello ma'am, thank you so much for inviting me.
So how are you doing?
I'm fine ma'am.
First of all, huge congratulations for winning the title of Mr. Tharu 2021. So how's the feeling?
Title जित्दा चाहिँ एकदमै खुसी लागिरहेको थियो। अब फर्स्टमा त ड्रिम जस्तै, अब कहिले पनि ब्युटी पेजेन्टमा नआएको मान्छेले टाइटल जित्नु अलि कस्तो सपना जस्तै लागिरहेको थियो मलाई चाहिँ।
So unexpected थियो?
हजुर, अनएक्सपेक्टेडै नै भनौँ।
सो यहाँले भनिहाल्नुभयो, पेजेन्ट्री फिल्डको फर्स्ट एक्सपिरियन्स यहाँको मिस्टर थारू हो। सो कसरी समअप गर्नुहुन्छ त सबै यात्रा यहाँको?
फर्स्टमा चाहिँ अब अडिसनकै कुरा गर्नुपर्दाखेरि मेरो अडिसन चाहिँ यहीँ काठमाडौँमै यहाँ अनामनगरमा भएको थियो। अनि त्यहाँ चाहिँ अब हाम्रो जजहरू वर्षा लेखी म्याम, हाम्रो चन्दन सर अनि थुप्रै एक्टरहरू पनि आउनुभएको थियो। अनि फर्स्टमा चाहिँ अब अडिसनको बेला एकदमै डर लागिरहेको थियो, ला के हुने होला, के हुने होला। अब बाहिर बसिरहेको थिएँ, अब मेरो पालो आउँदै पुरै ढुकढुक ढुकढुक भइरहेको थियो मलाई चाहिँ। अनि ठ्याक्कै भित्र छिरेपछि अलिक कन्फिडेन्स आयो, अब म चाहिँ गर्न सक्छु है भन्ने। अनि त्यहाँ म्यामहरूले अब सोध्नुभयो क्वेसनहरू, अनि त्यसपछि त्यसको एन्सरहरू दिएँ। अनि म्यामहरूले अनि सरहरूले वर्कहरू पनि हेर्नुभयो। त्यसपछि ल तपाईँ कुर्दै गर्नुहोस्, तपाईँको रिजल्ट अहिले एकछिन आउँछ भनेको थिएँ। अनि म कन्फिडेन्सको साथ गएँ, अब चाहिँ म फिक्स सेलेक्ट हुन्छु जस्तो लागिसकेको थियो, अब राम्ररी भने जस्तो लागिरहेको थियो। अनि त्यसपछि चाहिँ म त्यहाँ सेलेक्ट भएँ। त्यसपछि हाम्रो ट्रेनिङ सेसन सुरु भयो। अब ट्रेनिङ सेसन सुरु हुने बेला चाहिँ अब हामीलाई फर्स्टमा चाहिँ यो कन्फिडेन्स लेभल अनि हाम्रो कम्युनिकेसन कसरी गर्ने त भन्ने चाहिँ पुरै भन्नुभएको थियो, कसरी गर्नुपर्छ। हाम्रो फर्स्टमा इन्ट्रोडक्सन भन्ने चाहिँ मेन थियो। अनि इन्ट्रोडक्सन चाहिँ अब हामीले कसरी भन्ने, फर्स्टमा कहाँ पज लिने, कहाँ ग्याप लिने, कहाँ ठुलो स्वरले बोल्ने, त्यो चाहिँ सबै सिकाउनु भयो हामीलाई। अनि त्यही इन्ट्रोडक्सनकै बारेमा चाहिँ पुरै भन्नुभएको थियो। अनि त्यति मात्र नभएर अब हाम्रो पर्सनल डेभलपमेन्टको लागि चाहिँ म्यामहरूले एग्रिकल्चर क्लासहरू गराउनु भयो, अनि पोलिटिक्स क्लासहरू गराउनु भयो, अनि त्यसपछि अब हेयर स्टाइलिङको भयो, अनि केटाहरूले पनि अब मेकअप गर्नु पर्दो रहेछ भन्ने त्यो बेला पनि थाहा पाएँ। अनि मेकअप क्लासहरू पनि भयो। अनि त्यो ट्रेनिङ सेसन चाहिँ मेरो एकदमै राम्रो थियो। त्यही बेला फेरि मेरो इक्जाम पनि परिरहेको थियो, अनि इक्जामको साथसाथै यता पनि म्यानेज गरिरहेको थिएँ। अनि ठ्याक्कै अब 1 बजे पहिले कहिले पढिदिने, अनि कलेज जान्थेँ पहिला 10 बजे। अनि 10 बजे आएर त्यहाँ कलेज गएर अनि प्र्याक्टिकल हुन्थ्यो मेरो। अनि प्र्याक्टिकल सकाएर त्यहाँ ट्रेनिङ सेसनमा जान्थेँ। अनि म्यामहरूले पुरै अब क्लासहरू लिनुहुन्थ्यो पुरै। त्यहाँ त पुरै डिसिप्लिनमा बस्नुपर्ने, यहाँ चट्ट छाती त्यो सिधा पारेर टक्क यत्तिकै बस्नुपर्ने अनि हाँसिराख्नुपर्ने जुन बेला नि। अनि कस्तो फर्स्टमा त गाह्रो गाह्रो फिल हुँदै गइरहेको थियो। अनि पछि चाहिँ अब गर्दै गएपछि सजिलो हुन्छ भन्छ नि त, अनि त्यही गर्दै गएँ। अनि त्यसपछि अब हाम्रो ट्रेनिङ सेसन लगभग लगभग सकिन लाग्यो। त्यसपछि अब हाम्रो फिनाले चाहिँ चितवनमा थियो अब। अनि यहाँ काठमाडौँभन्दा त्यति बाहिर चाहिँ गएको थिइनँ म त्यति। अनि चितवन अलि नौलो ठाउँ थियो, अलि गर्मी ठाउँ, अनि त्यहाँ गएँ। त्यसपछि हाम्रो अब फिनालेको 2-3 दिन अगाडि हामीलाई चाहिँ चितवन लग्यो कि त्यहाँ। अनि त्यसपछि चितवनमा गयौँ, अनि एकदमै गर्मी ठाउँ, अनि राति अब तिन चारजना सुत्नुपर्ने, अनि राति अब पुरै स्ट्रेस हुने, अब साथीहरू गफ गर्दै अब निन्द्रै नलाग्ने कि अब ल फाइनल आउँदैछ है भनेर। अनि त्यसपछि त्यहाँ हामीले अब क्वेसन एन्सर राउन्डहरू पनि हुन्थ्यो, त्यसको लागि प्र्याक्टिस गर्थ्यौँ। अनि ठ्याक्कै अब फिनालेको दिन त्यहाँ फेरि चितवनमा त्यही दिन त्यो के अरे हाम्रो आगो लागेको थियो कि त्यहाँ त्यो के अरे हाम्रो यो जङ्गलहरूमा। अनि त्यसपछि पुरै पोल्युसन भएको रहेछ। अनि त्यसपछि अब आँखा पनि दुखिरहेको थियो। अनि म त नसुतेर दुखायो कि निन्द्रा नपुगेर दुखायो कि भन्दाखेरि म्यामलाई सोद्धाखेरि चाहिँ यहाँ चितवनमा आगो लागेको रहेछ। अनि त्यसपछि आगोले गर्दाखेरि चाहिँ यहाँ पोल्युसन भएको, त्यसैले चाहिँ त्यस्तो फिल भएको तिमीहरूलाई, अब त्यसको लागि अब केही उपाय छैन, जस यसरी नै अब गर्नु पर्यो भनेर भन्नुभएको थियो। अनि फाइनलको दिन अब सब त्यो रिहर्सलहरू गरेर ठ्याक्कै अब हाम्रो पुरै सुरु भयो। अनि इन्ट्रोडक्सन भयो फर्स्टमा चाहिँ। अनि इन्ट्रोडक्सन पनि अब त्यही इन्ट्रोडक्सनको आधारमा र हाम्रो प्रि जजिङ राउन्डको आधारमा चाहिँ हाम्रो फिनालेमा टप 8मा पुग्ने रहेछ। अनि इन्ट्रोडक्सन चाहिँ राम्रै भयो मेरो।
भनेपछि एक्सपिरियन्स एकदम रमाइलो भएछ यहाँको, होइन? सो यहाँको मेन अब्जेक्टिभ यस पेजेन्टमा आउने चाहिँ के रहेको थियो त?
फर्स्टमा त अब यो मिस्टर थारू, थारूहरूको लागि मिस्टर थारू भन्ने पेजेन्ट थियो। अनि त्यसपछि अब दिदीहरूले नि पुरै फोर्स गर्नुभयो, त जानुपर्छ है, ट्यालेन्टेड छस्, जानुपर्छ, केही गर्नुपर्छ। अनि मेरो के थियो भन्दाखेरि यो हुज्दार, मेरो हुज्दार थर हो कि, अनि हुज्दार थर चाहिँ थारूमा चाहिँ त्यति कसैलाई थाहै छैन क्या। हुज्दार कसैलाई सोद्धाखेरि तिम्रो नाम के हो भन्दाखेरि प्रशान्त हुज्दार भन्थ्यो होइन। हुज्दार के हो यो हुज्दार भनेको भनेर भन्थ्यो क्या सबैले। अनि त्यसपछि अब यो हुज्दार भनेर पनि चिनाउनु पर्यो। अनि त्यसपछि अब थारूहरूको बारेमा त्यहाँ गएपछि सबै पूर्वदेखि पश्चिमसम्म पुरै थारूहरू आउनुभएको थियो। अनि तिनीहरूसँग पुरै के अरे कन्ट्याक्ट भयो, कम्युनिकेसन भयो, उहाँहरूको कुराहरू सेयर भयो, उनीहरूको ल्याङ्ग्वेज सिकेँ अलिअलि। अनि त्यसपछि ड्रेसहरूको बारेमा थाहा पायो। अनि यो सबै कुरा चाहिँ सेयर हुँदाखेरि अलि कस्तो राम्रो राम्रो फिल हुने। अनि त्यसैले चाहिँ।
सो यहाँले भनि नै हाल्नुभयो आफ्नो आइडेन्टिटी अगाडि ल्याउनुको लागि चाहिँ यहाँ मिस्टर थारूमा आउनुभएको थियो भनेर, होइन? Talk about Tharu culture and language, होइन? नेपाल यसै पनि कल्चर र डाइभर्सिटीमा चाहिँ रिच कन्ट्री हो। सो यहाँलाई आफ्नो कल्चरको सबैभन्दा फेसिनेटिङ कुरा चाहिँ के लाग्छ त?
थारूहरूको सबभन्दा रमाइलो लाग्ने चाहिँ अब बिहेहरू भयो। अनि हाम्रो चाहिँ मेन फुड भनेको घोङ्गी हो क्या। अनि घोङ्गीमा चाहिँ फाइबर प्रोटिनहरू एकदमै भरपुर हुन्थ्यो। पहिला पुर्खाहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि होइन, तराईमा चाहिँ हाम्रो सबै तराईवासीहरूलाई चाहिँ मलेरिया जस्तो मलेरिया लागेको थियो कि, अनि मलेरियाबाट बच्न चाहिँ हामीले घोङ्गी खान्थ्यौँ भन्थ्यो पुर्खाहरूले। अनि त्यही मलेरिया जस्तो रोगसँग अरू सबैजनाले चाहिँ अलि जुझ्न सकेनन्, तर थारूहरूले चाहिँ मलेरिया जस्तो पनि रोगलाई पचाइदिए भनेर भन्थ्यो नि। त्यो प्रतिरोधक शक्ति चाहिँ अलि बढी भएको हुनाले चाहिँ यो कुरा चाहिँ मलाई त्यो घोङ्गी भन्ने कुरा चाहिँ एकदम राम्रो लाग्छ।
फेसिनेटिङ लाग्छ, यहाँलाई मन पनि पर्छ एकदम, होइन?
हजुर, मन पनि पर्छ।
पक्कै पनि। यहाँले मेन टाइटल मिस्टर थारू 2021 सँगै मिस्टर ट्यालेन्ट पनि जित्नु भएको थियो। सो यहाँको पर्फर्मेन्सको बारेमा अलिकति कुरा गरौँ न त।
मैले चाहिँ ट्यालेन्ट राउन्डमा चाहिँ डान्स पर्फर्मेन्स चाहिँ गरेको थिएँ। अनि डान्समा पनि फर्स्टमा अब एक्टिङ टाइपको थियो मेरो चाहिँ। अनि मेरो चाहिँ अब थिम भनेको अलि इमोसनल टाइपको थियो। अब पहिला यस्तै ट्यालेन्टमा चाहिँ अब अलि युनिक हुनुपर्छ भनेर पहिलेदेखि सोचेर गएको थिएँ। अनि फर्स्टमा चाहिँ मेरो डान्सिङमा थिम चाहिँ कस्तो थियो भन्दाखेरि ठ्याक्कै अब गाडी चलिरहेको हुन्छ होइन, अनि ठ्याक्कै एक्सिडेन्ट हुन्छ। अनि त्यसपछि डक्टरले चाहिँ सरी मैले तपाईँको आमालाई बचाउन सकेन भनेर भन्नुहुन्छ। त्यसपछि चाहिँ एक्ट सुरु हुन्छ। अनि एक्ट सुरु भएपछि ठ्याक्कै बिस्तारै फ्लोमा गएर हुन्छ। अनि बिचमा चाहिँ अब बच्चा कराउने आवाज आउँछ क्या। अनि बच्चा कराएर हुन्छ भाइ जस्तै क्या। अनि कोही छैन नि त उहाँको, अब कसरी त्यो गर्ने। अनि उसलाई चाहिँ पुरै सहानुभूति दिँदै अनि त्यसपछि अगाडि बढ्दै जान्छ। लास्टमा चाहिँ एउटा कोट हुन्छ, जस्तै अब हामी देश विदेश जान्छौँ होइन, अनि तर आमाले चाहिँ होइन बाबु भन्दाखेरि हजुर आमा भनेर भन्नु पऱ्यो भनेर चाहिँ लास्टमा मेरो कविताको त्यो थिम थियो। अनि त्यही कारणले चाहिँ सबै अलि राम्रो भयो। त्यो हाम्रो यो फेसको एक्सप्रेसनदेखि लिएर अनि डान्स मुभमेन्टदेखि लिएर सबै राम्रो भएको हुनाले चाहिँ जितेको।
यहाँको हबिजहरू के के रहेका छन् त?
अरू हबिजहरू म चाहिँ गिटार बजाउनलाई मन पराउँछु अनि सिङ्गिङ पनि मेरो हबी छ। अनि त्यसपछि यो गिटार सिङ्गिङ डान्सिङ नभए पनि अब प्लेइङ गेम्स जस्तै फुटबल भयो, क्रिकेट भयो, टेबल टेनिस भयो। स्कुलमा चाहिँ म सबै खेल्थेँ। अनि त्यो अब कस्तो मुभमेन्ट हुन्थ्यो भन्दाखेरि अब हाम्रो स्पोर्ट्स विक हुन्थ्यो, अनि त्यसमा चाहिँ सबैमा पार्ट लिने। अनि ठ्याक्कै अब त्यो एमसी पनि गर्न आउँथ्यो मलाई। अनि एमसी गर्ने बेला चाहिँ सबै के अरे आफ्नो के अरे प्यारेन्ट्सहरू अगाडि बसेर टक्क आफू बोलेको हेर्दाखेरि कस्तो खुसी लाग्ने हुन्थ्यो नि त। अनि मलाई पनि कस्तो गर्व फिल हुन्थ्यो क्या। अनि त्यही फुटबलहरू सबैमा मेडल, यति धेरै मेडल झुन्डाउन पाउँदा पनि एकदमै खुसी लाग्थ्यो मलाई चाहिँ।
धेरै कुरामा एक्टिभ हुनुहुँदो रहेछ। सो यहाँले भन्नुभयो गीत पनि गाउँछु भनेर, सो अहिले गीत सुनाउन मिल्छ यहाँले गाएर?
त्यो थारू कल्चरको चाहिँ एउटा गीत मलाई एकदम मनपर्ने थियो, अनि त्यो चाहिँ त्यही सुनाउन चाहन्छु म चाहिँ। तोरे से दिन तोरे से रात, तू ही त जिन्दगी तू ही त आस, त्यहाँ अर्पण त्यहाँ समर्पण तुही जिन्दगानी त्यहाँ बसन्त ऋतु के, त्यहाँ बादल हमें पानी, त्यहाँ बादल हमें पानी, तोरे छाया बनी के पाछु पाछु, तोरे आन बनी के समाऊ।
निकै मिठो गीत गाउनु हुँदो रहेछ यहाँले होइन, भनेपछि निकै ट्यालेन्टेड पनि हुनुहुन्छ यहाँ, धेरै कुरामा एक्टिभ पनि हुनुहुँदो रहेछ। So there were many contestant from different parts of country होइन, उनीहरूभन्दा चाहिँ यहाँ के कुरामा चाहिँ ट्यालेन्टेड थिए या फरक थिए जस्तो लाग्यो यहाँलाई?
अब अरू कन्टेस्टेन्टहरू पनि एकदमै ट्यालेन्टेड, हार्डवर्किङ थियो। अनि मेरो चाहिँ के भनाइ थियो भन्दाखेरि अब लाइफ भनेको एउटा वार जस्तै हो क्या। अनि यदि आफ्नो युद्ध चाहिँ आफन्तहरूसँग छ भने चाहिँ तपाईँ हार्नुहोस्, तर यदि तपाईँको युद्ध स्वयं आफूसँग छ भने चाहिँ तपाईँले त्यो युद्ध जित्नै पर्छ। अनि त्यही अनुसारमा चाहिँ मेरो के भएको थियो भन्दाखेरि ग्रान्ड फिनालेको मुभमेन्ट म सेयर गर्न चाहन्छु। टप 8मा चाहिँ मैले अलिकति मेरो क्वेसन एन्सर राउन्ड चाहिँ अलिक बिग्रिया जस्तो मलाई फिल भयो होइन। अनि म चाहिँ अब टप 5मा पुग्छु कि पुग्दिनँ, पुग्छु कि पुग्दिनँ भन्ने एकदम डर भएको थियो मलाई। अनि मेरो साथीले चाहिँ के भन्यो भन्दाखेरि तैँले त जित्नै पर्छ यार, तैँले सक्छस् भन्यो क्या। अनि त्यसलाई चाहिँ मैले के भनेँ भन्दाखेरि म यदि टप 5मा पुग्छु कि पुग्दिनँ थाहा छैन, तर यदि म टप 5मा पुगेँ भने फिक्स जितेर देखाइदिन्छु भनेको थिएँ। मैले त्यहाँ बोलेँ नि त, अब त्यो युद्ध त मेरै मैसँग आफूसँगै भयो नि, त्यसैले चाहिँ गर्दाखेरि मैले जितेको जस्तो चाहिँ मलाई अनुभव फिल भयो।
सो यहाँ इन्जिनियरिङको स्टुडेन्ट, सो फ्युचर प्लान्स के के रहेका छन् त यहाँको?
फर्स्टमा त अब पढाइलाई निरन्तरता दिन चाहन्छु। अब सिभिल इन्जिनियरिङ भनेपछि अब नेपालको कन्टेक्स्टमा सिभिल इन्जिनियरिङ एकदमै राम्रो पेसा भनौँ। अनि त्यसपछि प्याजेन्टको लागि चाहिँ भन्दाखेरि अब फर्स्टमा त मिस्टर नेपालमा जानको लागि चाहिँ अहिले म अलि मेहनत गरिरहेको छु, वर्कआउट गरिरहेको छु, अलि ज्यान पनि अलि बनाउनु पर्ने भन्छ नि त। अब पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि अब प्याजेन्टमा जाने बेला अब त्यति अब मान्छेको ज्यान थिएन, अरूहरूको ज्यान हेर्थेन, आमा कसरी यिनीहरूसँग कम्पिट गर्ने त भन्ने नि हुन्थ्यो। अनि साथीहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि यो बडी बिल्डिङ सो हो, प्याजेन्ट पो हो त, यसमा त ट्यालेन्ट देखाउनु पऱ्यो नि, आफ्नो ट्यालेन्टले पो जित्ने हो त भनेर भन्नुभयो। अनि त्यसैको लागि अब जस फिजिकल चाहिँ अलि म्याटर गर्दो रहेछ, त्यसैको लागि चाहिँ अझै म मेहनत गरिरहेको छु। अनि मेहनत त्यो पढाइको साथसाथै म यो आफ्नो बडीलाई पनि अलि मेन्टेन गर्दैछु अनि अब प्रिपेयर गर्दैछु भनौँ प्याजेन्टको लागि।
भनेपछि पेजेन्ट्रीमा पनि अझै कन्ट्रिब्युट गर्ने यहाँको इच्छा छ होइन?
हजुर।
मुभिङ फरवार्ड, यहाँले मिस्टर थारूमा सिक्नु भएको यस्तो कुरा जुन चाहिँ यहाँले लाइफ लङ त्यो कुरा इम्प्लिमेन्ट गर्नुहुन्छ, के हो त?
अब पहिला त अब हामीले यो पढिसकेपछि त फर्स्ट कुरा त अब जब इन्टरभ्यू हुन्छ, अब काहीँ इन्टरभ्यू यताउता हुँदाखेरि त हाम्रो कम्युनिकेसन कस्तो छ त त्यही फर्स्टमा म्याटर गर्छ नि त। अनि कहाँ कसरी बोल्ने, अब पहिला अब स्टेजमा बोल्दाखेरि कि त यो यस्तो इन्टरभ्यूमा बोल्दाखेरि मलाई अलि कस्तो डर लाग्थ्यो, पुरै मुटु ढुकढुक ढुकढुक हुने फर्स्टमा अब के बोल्ने नबोल्ने हुँदाखेरि। अनि म्यामले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन, यस्तो मैले म्यामलाई सोधेँ क्या, यस्तो मलाई चाहिँ अगाडि जाने बेला काहीँ बोल्ने बेला कस्तो फर्स्टमै मुटु ढुकढुक ढुकढुक हुन्छ अनि कन्फिडेन्स लेभल लो भए जस्तो फिल हुन्छ भन्नुभयो। अनि म्यामले चाहिँ के भन्नु भन्दाखेरि फर्स्ट त कन्फिडेन्ट बढाउनुको लागि प्रिपेरेसन हुनु पर्यो, केही कुराको प्रिपेरेसन भयो भने चाहिँ कन्फिडेन्स आफै आउँछ। अनि त्यही ढुकढुक ढुकढुक हुँदाखेरि चाहिँ अब आफ्नो जुन कुरा आफैले गर्न खोजिरहेछौँ नि त्यसमा फोकस गर्ने क्या, मन होइन म यो गर्छु गरेर देखाउँछु भन्ने फिल आउनु पर्यो, अनि चाहिँ गर्न सक्छ भन्ने थियो।
अलिकति मैले यहाँलाई यहाँको फिनाले डेतिर लग्न चाहेँ। सो फाइनल डेमा यहाँको एक्सपिरियन्स कस्तो रहेको थियो या विनिङ मोमेन्ट कसरी सम्झिनुहुन्छ त यहाँले?
फर्स्टमा त त्यही इन्ट्रोडक्सनको कुरा आउँछ। अनि त्यसपछि हाम्रो कोरियोग्राफर चाहिँ प्रिया रानी लामा म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम राम्रो तरिकाले कोरियोग्राफ गर्नुभएको थियो। फर्स्टमा चाहिँ अब हाम्रो के अरे कन्फिडेन्स लेभल बढोस् भनेर चाहिँ डान्सिङ भएको थियो क्या सबैको, ठ्याक्कै यो यहाँ मिलाएर डान्स गरेपछि चाहिँ अलि अब कन्फिडेन्स लेभल बढ्छ भनेर चाहिँ डान्सिङ भयो होइन। अनि त्यसपछि अब इन्ट्रोडक्सनको पालो आयो, अनि इन्ट्रोडक्सनमा चाहिँ सबैजनाले एकदमै राम्रै भन्नुभएको थियो। अनि अब टप 8को पनि पालो आयो। अब टप 8मा यही इन्ट्रोडक्सनकै आधारले जाने भनेपछि त मेरो पालो आउँछ, कुन बेला मेरो पालो आउँछ, ठ्याक्कै फर्स्टमा त्यो कन्टेस्टेन्ट नम्बर 3 बोलायो। त्यसपछि अब मेरो चाहिँ 5th नम्बरमा पालो आयो कि धन्न पालो आयो भनेर ट्याक ट्याक गएँ त्यहाँ, अनि ठ्याक्कै उभिएँ। अनि त्यसपछि अब सबैलाई क्वेसन सोध्यो। अनि टप 8मा चाहिँ मलाई के क्वेसन सोधेको थियो भन्दाखेरि अहिलेको थारू युवा युवतीहरूको अवस्था कस्तो छ भन्नुभयो। अनि मैले चाहिँ एन्सर के दिएँ भन्दाखेरि अहिलेको थारू युवा युवतीहरूको अवस्था एकदमै राम्रो छ। अहिलेको थारू युवा युवतीहरू एकदमै शिक्षित भएका छन् र अहिले जस्तै हामीले इक्जाम्पलको आधारमा लिन सक्छौँ, हाम्रो मिस नेपाल इन्टरनेसनल 2016 वर्षा लेखी म्याम, उहाँले पनि यो पेजेन्ट फिल्डमा एकदमै कन्ट्रिब्युट गर्नुभएको छ। अनि हाम्रो यो भरत खवास भयो, जुनले चाहिँ 2014 वर्ल्ड कप क्वालिफायर पनि खेल्नु भएको थियो। अनि त्यसपछि यति धेरै अब युथहरूले यत्रो राम्रो प्रगति गरेको छन् भनेपछि त हाम्रो थारू युवा युवतीहरूको अवस्था एकदम राम्रै भन्न सक्छ नि त। त्यही एन्सर दिएको थिएँ। अनि त्यसपछि फर्स्टमा चाहिँ अलिकति कन्फिडेन्स अलि लो भए जस्तो भएको थियो, अनि अलि अड्क्या जस्तो भएको थियो मलाई। अनि त्यसपछि म टप 5मा जान्छु कि जाँदिनँ भइरहेको थियो। अनि त्यही मैले अघि भनेअनुसार नै साथीहरूले यस्तो भन्नुभएको थियो। अनि टप 5मा चाहिँ मलाई के क्वेसन, सबैलाई त्यही क्वेसन सोधेको थिएँ। टप 5मा चाहिँ यस्तो क्वेसन सोधेको थिएँ भन्दाखेरि हाम्रो महिलाहरूले चाहिँ एकदमै समस्याहरू भोगिराख्नु भएको छ, त्यसको आधारमा चाहिँ पुरुषले के समस्या भोगिरहेको छ त भनेर क्वेसन आएको थियो। अनि मेरो एन्सर चाहिँ के थियो भन्दाखेरि जस्तै अब हामीले के अरे जिम्मेवारी हुन्छ नि, केटाहरूले घरको जिम्मेवारी केटाहरूले त्यो लिनुपर्छ, केटीहरूलाई चाहिँ अब बिहे गरेर अर्को ठाउँमा पठाइदिने, अनि इक्वालिटी एउटा भएन। अनि त्यसपछि पनि अब हामीले मेन कुरा भनेको आफ्नो बुवाहरूसँग केही कुरा गर्दाखेरि अब मलाई यो चाहियो त्यो चाहियो भन्दाखेरि चाहिँ कस्तो डर लाग्ने के, अनि त्यही कुरा चाहिँ आफ्नो आमाहरूसँग भन्दाखेरि चाहिँ पुरै मन खोलेर भन्न सक्ने हुन्छ नि त। अनि त्यही भन्दाखेरि चाहिँ मैले त्यही एन्सर दिएको थिएँ।
थारू कम्युनिटीलाई अपलिफ्ट गर्नको लागि मिस्टर थारू 2021 प्रशान्त हुजदारको चाहिँ के रोल हुनेछ, के कन्ट्रिब्युसन हुनेछ त?
अब के अरे थारू समुदायको हामी एम्बेसडर भएपछि त हामीले थारू समुदायलाई नै हेर्नु पर्यो। अनि अब त्यो अपग्रेड गर्ने भनेको मेन इम्पोर्टेन्ट कुरा भनेको हाम्रो शिक्षा हो। अब शिक्षित बनाउनको लागि चाहिँ मैले कस्तो क्याम्पेन गर्ने भन्दाखेरि कुनै अब थारू समुदाय कि त थारू अलि धेरै पढ्ने विद्यार्थीहरू भएको स्कुलमा गएर चाहिँ अब त्यहाँको उनीहरूलाई चाहिँ तिनीहरूको ट्यालेन्ट के छ त भन्दाखेरि क्विज कम्पिटिसन यताउता गराउने, अनि त्यसपछि ट्यालेन्ट आधारमा उनीहरूको ट्यालेन्ट खोज्ने, अनि त्यसपछि तिनीहरूलाई प्राइज पनि दिने। अनि के छ भन्दाखेरि अब अहिले चाहिँ होइन हाम्रो यो नलेजलाई चाहिँ यो 3 घन्टाको त्यो इक्जामले हाम्रो त्यो पर्खाइरहेको छ कि अब 3 घन्टामा जसको मेमोरी बढी छ नि, जसले त्यो 3 घन्टामा क्याप्चर गरेछ, त्यो आफ्नो मेमोरीमा राखेछ, उसको चाहिँ मात्र राम्रो हुने इक्जाम, ऊ नै राम्रो भन्ने खालको एउटा कन्सेप्ट छ क्या। त्यो कन्सेप्ट पनि अब त्यही काउन्सिलिङ गरेर चेन्ज गर्न चाहन्छु। हाम्रो यो नलेज भनेको 3 घन्टाको इक्जामले मात्रै तोक्दैन। जस्तै अब हामीले के अरे माछालाई रुख चढ्न लायो भने उसले कहिले सक्छ त, र त्यही कुरा अब के अरे बाँदरलाई गर्न लायो भने चाहिँ उसले राम्ररी गर्छ नि। त्यसरी नै अब उहाँहरूको ट्यालेन्टहरू खोजेर अनि त्यसपछि उहाँहरूलाई अलि प्रोत्साहित गरेर उहाँहरूले पनि गर्न सक्छ भन्ने कुरा चाहिँ गराउन भन्ने चाहिँ मेरो अभियान थियो। अनि त्यही अब फर्स्टमा त यो अभियान अब आफूले सोचेको, मैले सोचेको चाहिँ त्यस्तो थियो। अब यसको लागि त फर्स्टमा फाइनेन्सियल सपोर्ट पनि चाहियो। अनि यसको लागि मैले अब धेरै रिसर्च गरेँ। अब एक्लैले चाहिँ अलि गर्न एकदमै अप्ठ्यारो हुने रहेछ। अनि म त स्टुडेन्ट मान्छे, अब फाइनेन्सियल सपोर्ट त अलि गाह्रै हुन्छ। अनि त्यसको लागि चाहिँ अब साथीहरू अनि हाम्रो टिम मेम्बरहरू खोज्दैछु। अनि चाँडै चाहिँ गर्छु भन्ने चाहिँ सोच छ, जस गर्छु कुनै न कुनै दिन चाहिँ गर्छु भन्ने सोच छ। अब फाइनेन्सियल सपोर्ट राम्रै भएर होस् कि त सबैजना अब भेला भएर एउटा टिम बनाएर हुन्छ कि जस त्यो चाहिँ गर्दाखेरि हाम्रो थारू समुदायको चाहिँ त्यो अवस्थाहरू झन् अपलिफ्ट हुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
यहाँले धेरैजना कन्टेस्टेन्टहरू भेट्नुभयो, आफ्नो साथीहरू जो चाहिँ डिफ्रेन्ट डिस्ट्रिक्टबाट हुनुहुन्थ्यो, डिफ्रेन्ट थारू कम्युनिटीलाई रिप्रेजेन्ट गरेर आउनुभएको थियो, उहाँहरूबाट चाहिँ यहाँले के के कुराहरू सिक्नुभयो त?
अब पश्चिमबाट चाहिँ हाम्रो गर्ल्समा धेरैजना आएको थियो नि, उहाँहरूकोबाट चाहिँ अब यहाँको हाम्रो भाषामा चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि कथी करैची भन्छ क्या। अनि उनीहरूमा नि मैले सोधेको थिएँ। अनि उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि का करैटो, अनि एन्सर दिने बेलामा चाहिँ टु आउनु पऱ्यो, अनि सोध्ने बेलामा चाहिँ टो आउनु पऱ्यो भनेर भन्नुभएको थियो। अनि त्यो चाहिँ मेन कुरा त अलिअलि भयो नि भाषा सिकेँ। अनि त्यसपछि उहाँहरूको ड्रेस हेर्दाखेरि कस्तो राम्रो राम्रो के हाम्रो केटाहरूको चाहिँ अब धोती कोट कि त त्यो स्टकोट नै हुने, अनि केटीहरूको चाहिँ लुगाहरू कस्तो खतरा खतरा हुने। अब हामीलाई चाहिँ एउटै मात्र, केटीहरूको चाहिँ कति धेरै लुगाहरू। अनि त्यही हेर्दाखेरि चाहिँ अलि हाम्रो थारूहरूको ड्रेसहरू पनि कस्तो बबाल हुँदो रहेछ है भन्ने कुरा थाहा पाएँ। अनि त्यसपछि अब सबैजना घुलमिल भए, सबैजना पूर्वदेखि पश्चिमसम्मको साथी बनाएँ मैले। उहाँहरूको अब कुनै दुःख सुख पर्दाखेरि अब सहयोग गर्नुहुन्छ। अब यदि म सप्तरीको हो भने अब म दाङ जाँदाखेरि उहाँहरूले मलाई हेल्प गर्नुहुन्छ कि त पश्चिम जाँदाखेरि जहाँ जाँदा नि हेल्प गर्नुहुन्छ नि। त्यही कुरा चाहिँ खुसी लागिरहेको छ। अब सबैजना साथी भए, धेरै कुरा सिक्न पाएँ भनौँ।
यहाँले थारू ल्याङ्ग्वेजलाई चाहिँ कतिको प्रायोरिटी दिनुहुन्छ त?
थारू ल्याङ्ग्वेजलाई चाहिँ अब कुनै पनि अब समुदायलाई, भाषालाई, त्यो हाम्रो समुदायलाई बचाउन भनेको मेन भनेको भाषा नै हो भन्छ। यदि भाषा मारिदियो भने त्यो समुदाय नै मर्छन् भनेर पनि भन्छ क्या। त्यसैले म चाहिँ भाषालाई चाहिँ एकदम बढी प्रायोरिटी दिन्छु। घरमा पनि मेरो यो भाषाको अब घरमा पनि म बच्चैदेखि यहाँ काठमाडौँ बसेको तापनि होइन, यहाँ मेरो बाउ ड्याडी मम्मीहरूले चाहिँ आफ्नै भाषामा मलाई बोल्न लाउनु भएको थियो। अनि घरमा पनि दिदीहरू दाईहरू सबैजना आफ्नै भाषामा बोल्नुहुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ अब मेरो भाषा पनि अलि राम्रै थियो। अनि त्यसपछि ठुलो मान्छेहरूसँग चाहिँ बोल्दाखेरि अलिकति फरक हुँदो रहेछ, कस्तो सुमधुर सुन्ने रहेछ क्या। अनि त्यो चाहिँ अझै म सिक्दैछु, आफ्नो भाषा चाहिँ अझै राम्रो गर्ने प्रयास गर्दैछु म।
So there are many men boys जो चाहिँ मिस्टर थारूमा आउन चाहनुहुन्छ र त्यो प्लेटफर्ममा कसरी जाने होला भनेर अलिकति डिलेमामा हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ यहाँको मेसेज के रहेको छ त?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो यो मिस्टर थारू एकदमै थारूहरूलाई रिप्रेजेन्ट गर्ने एकदम राम्रो पेजेन्ट हो। अनि त्यसपछि यहाँ आउँदाखेरि म पहिलाको प्रशान्त र अहिलेको प्रशान्तमा तपाईँले एकदमै धेरै डिफ्रेन्स देख्न सक्नुहुन्छ। फर्स्टमा त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो यो पर्सनालिटी डेभलपमेन्ट त पक्कै पनि हुन्छ, सबजनाको पर्सनालिटी डेभलपमेन्ट हुन्छ। एकजना मेरो साथी त्यो फर्स्टमा आउँदाखेरि चाहिँ बोल्नै नसक्ने, कस्तो बोल्नै नसक्ने अगाडि गएर अनि अहिले ठ्याक्कै 30 दिन पछाडि उहाँले पुरै इन्टरभ्यूमा आफ्नो बेस्ट दिनुभयो क्या। अनि त्यसरी जसरी उहाँले अपग्रेड गर्न सक्नुहुन्छ, तपाईँहरूले पनि त्यो अपग्रेड गर्न सक्नुहुन्छ। त्यसैले हाम्रो यो पेजेन्ट एकदमै राम्रो हो। यहाँ हाम्रो कल्चरहरूको बारे पनि धेरै सिक्न सक्नुहुन्छ अनि साथीहरू पनि बन्छन् अनि घुलमिल हुन्छन्। त्यसपछि हाम्रो यो समुदायलाई चाहिँ कसरी अगाडि बढाउने त भन्ने कुराहरू पनि सिक्न सक्नुहुन्छ। त्यसैले चाहिँ यो पेजेन्टमा तपाईँहरू आउनुहोस्, आफ्नो बेस्ट दिनुहोस् भनेर भन्न चाहन्छु।
So it was lovely talking to you. We are almost at the end of the show. यहाँको एक्सपिरियन्स सुनेर धेरै रमाइलो लाग्यो मलाई, पक्कै पनि हाम्रो दर्शकहरूलाई पनि रमाइलो लाग्यो होला। जाँदा जाँदै अहिले टिभी हेर्नुभएको भ्युवर्सलाई अनि यहाँको वेल विसर्सलाई चाहिँ यहाँको तर्फबाट के मेसेज रहेको छ त?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, आफूमा चाहिँ विश्वास हुनुपर्छ। एउटा के म चाहिँ होइन सन्दीप छेत्री सरको एउटा लाइनमा चाहिँ एकदमै प्रभावित भएको छु। उहाँले के भन्नुभएको थियो भन्दाखेरि आफूमा चाहिँ विश्वास हुनुपर्छ, आफूमा विश्वास भयो भने आफूले जे पनि गर्न सक्छौँ। जस्तै अब एउटा इक्जाम्पल दिन चाहन्छु, त्यसको अनुसार न्युयोर्कमा चाहिँ एकजना मान्छे थियो अरे होइन, ऊ नाच्ने बित्तिकै पानी पर्ने के। अब कसरी नाच्ने बित्तिकै पानी पर्छ भनेर चाहिँ पुरै पत्रकारहरू गए, त्यहाँ उहाँहरूलाई सोधे, त नाच्ने बित्तिकै कसरी पानी पर्छ भन त भनेछ होइन। अनि उसमा उहाँले चाहिँ के एन्सर दिनुभयो भन्दाखेरि होइन, दुईवटा एन्सर दिनुभयो कि उहाँले, म नाचेपछि पानी पर्छ भन्ने मलाई विश्वास छ भन्नुभयो होइन। त्यो मेन इम्पोर्टेन्ट कुरा के, म नाचेपछि पानी पर्छ भनेर उहाँलाई विश्वास छ र म जबसम्म पानी पर्दैन तबसम्म म नाच्छु भनेर उहाँले भन्नुभयो क्या। अनि त्यही कुराले चाहिँ अब विश्वास चाहिँ आफूमा हुनुपर्छ भन्ने कुरा भन्न चाहन्छु नि। अनि अहिले चाहिँ कोरोनाको बेलामा स्टे सेफ स्टे हेल्दी भन्न चाहन्छु। अनि घोङ्गी खानुहोस्, घोङ्गीमा एकदमै फाइबरहरू प्रोटिनहरू छ अनि आफ्नो त्यसले इम्युनिटी पावर पनि बढाउँछ भनेर भन्न चाहन्छु। अनि सबैलाई चाहिँ मेरो लाइफको पार्टमा जो जो इन्भल्भ हुनुभयो उहाँहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। जस्तै अब तपाईँ हुनुभयो, हाम्रो एनटिभी टेलिभिजन हुनुभयो, मेरो फ्यामिलीमा सबै सरहरू हुनुभयो, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much for being here today.
Thank you so much.
With that conversation with Mr. Tharu 2021, Mr. Prashant Huzdar, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np. I'll see you next week at the same time. Till then, take care, stay safe.